हिँड थाइल्यान्ड जाउँ अब।
थाइल्यान्ड किन जाने नि?
किन जाने? अस्तिको काङ्ग्रेसको प्रवक्ताले नेपालमै थाइल्यान्ड बनाऊ भन्दा कसैले मानेन, अब तँलाई तरुनी बनाएर फेरि बिहे हान्ने हो। हिँड।
एक दिन मालिकनीको कट्टु धोएर सुकाउन लाथे, हेरेर हाँसेको। मालिकले कट्टु हेरेर किन हाँसिस् भनेर मलाई कारवाही गरेर उहाँ भेडा चराउनु पठाएको।
कुलमान घिसिङ चिनेको छ?
चिन्दैन।
अनुहारै अँध्यारो परेको छ त उज्यालोको नायकले चिन्छ। अनि बालेन शाह
पारस शाहले कान्छो छोरो जन्मायो क्या हो?
ठुक्क।
सहभागी हुनुहुन्छ खड्गबहादुर पुन मगर खबपु अनि सँगै हुनुहुन्छ दिनेश काफ्ले हाउडे राई। प्रहसन हो अलपत्र।
भाडा कति भयो भाइ?
तपाईँको 300, यो बोराको 300, 600 दिन त दाइ।
कहाँ बोराको र मान्छेको बराबर हुन्छ हौ?
हे ल्याङ नगर्ने यार, तपाईँभन्दा ठुलो त बोरा छ त।
बोरा म भन्दा ठुलो होइन कि, बोरा भन्दा म चाहिँ सानो हो।
ए मान्छेहरू छ, ल ल ल।
विदेशबाट आउने मान्छेलाई एयरपोर्टदेखि घरसम्म लुट्न खोज्ने यार। ए तपाईँहरू पनि मजा लुट्न आउनुभएको? ठोक्नुहोस् ताली। ओ बुढी बुढी,
को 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 आएको हो? को यो तरकारी काट्ने चक्कु हो? तरकारी मात्रै काट्छ, मान्छे काट्दैन। त्यही पनि मैले हतियार बिसाइसकेँ, डराउनु पर्दैन। आऊ, किन तर्सेको?
तर्सेको होइन डराएको। अनि तरकारी आफै काट्छौ?
स्वास्नीले तरकारी काट भनेको अर्काको स्वास्नीको कुरा काटेर बस्छ। शेरबहादुरको स्वास्नी उस्तो, फलानुको उस्तो भन्छ, अनि आफै काट्नु परेन?
बेहोरा त ठ्याक्कै मेरो बुढीको जस्तो रहेछ नि।
सबैको बुढीको व्यवहार एउटै हो नि। अनि बोरा बोकेर कता कबाडी उठाउन आएको?
होइन विदेशबाट आएको
कबाडी उठाउन आउने नि विदेशबाट हो नि, नेपालीहरूलाई लाज लागिहाल्छ।
होइन के विदेश गएर आएको भने?
ए थाहा पायो थाहा पायो, अस्ति अमेरिकाबाट बोरा बोकेर आयो भनेको यही मान्छे रहेछ। यस यस,
होइन अमेरिका भन्दा ठुलो देशबाट आएको
होइन अमेरिका भन्दा पनि ठुलो देश छ
छ खाडी।
खाडी। नकर हाडी, खुस्काइदिउँला तेरो नाकको डाँडी। खाडीमा बस्नेले त उहाँ बसुन्जेल रेमिटेन्स पठाएर नेता पाल्ने हो, आउने बेलामा दलालीको सुन र आइफोन बोकेर यसरी हल्लिँदै आउने हो।
कहाँ जाने जति सबैले आइफोन र सुटकेस दोहोऱ्याएर आउँछन् त नि। कति त बाकसमा आए, म धन्न गाडी चढेर आएँ।
गाडी चढेर आएको मान्छे सरासर आफ्नो घर नगएर के अर्का घरमा आएर बुढी बुढी भनिरह।
अनि मेरो घरै यही हो त,
ल खुस्केछ। औ हुन त घर बेचेर तल्लो बाटो अमेरिका गएको होला, ऋणले थिचेको थियो होला बोरा बोकाएर पठाएपछि त जसको घर देखे पनि मेरो घर भन्दो रहेछ। एकछिन खुसी पार्नलाई हो भनिदिउ न, मेरो बाउको के जान्छ। हो हो, यो घर तिम्रै हो।
मेरै त हो भनिरहेको छु त।
ल हेर्छ, कन्फर्मै खुस्केछ। अनि विदेशमा कति वर्ष बसेर आएको?
10 वर्ष बसेर आएको नि।
होइन बिहे नगरी नै गएको?
के को बिहे नगरेर जानु, दुई जिउकी बुढीलाई घरमा राखेर रुँदै रुँदै विदेश गएको।
राम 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 राम, तिम्रो श्रीमती भएको भए चाहिँ म 3 ठाउँ पहिलो गएर 9वटा बच्चा पाइसक्थेँ यति बेला। के खालको मान्छे। अनि विदेशमा काम त तिम्रो अप्ठ्यारो थियो कि हौ भाइ?
होइन सजिलो थियो, वरपर पुरै बालुवै बालुवा, बिचमा भेडाहरू अनि म एक्लै।
आहा, ठ्याक्कै अनुहार अनुसारको काम पाएको रहेछ, साह्रै इन्जोयवाला काम रहेछ। होइन यस्तो काम कसरी पायो?
पाइन्छ त्योभन्दा झन् अगाडि गाह्रो थियो। मालिक मालिकनीको शिरदेखि पाउसम्मको लुगा धुनु पर्थ्यो।
कट्टु पनि धुयो?
त्यही कट्टु धुने बेला त फसेँ त।
होइन कट्टु धोएर कसरी फस्यो भाइ?
मालिकनीको कट्टु धोएर सुकाउँदै थिएँ, हाँसो लाग्यो। हाँसेको मालिकले देखेर कट्टु देखेर किन हाँसेको भने भेडा चराउन पठाए नि।
अनि कट्टु देखेर चाहिँ किन हाँसेको हैजा?
अहिले नै हाँसो लाग्छ, ज्योति मगरको भन्दा ठुलो थियो
राम राम, तैँले ज्योति मगरको कट्टु पनि देखेको छ?
महोत्सवमा।
होला होला, होचो मान्छे तलबाट हेऱ्यो होला कस्तो। अनि त्यो लुगा धुने भन्दा त भेडा चराउने कामै राम्रो हो नि होइन?
के यत्रा राम्रो,
इन्जोय भयो होला त भेडा चराउँदा, सेम सेम भएर।
के यत्रा इन्जोय हुनु भेडा चराउनु पनि।
होइन, नेपालमा त भेडा चराउँदा भेडाको सङ्गत गर्दा त इन्जोय मजा हुन्छ त।
नेपालको भेडा जस्तो हुनु पर्यो नि।
विदेश र नेपालको भेडामा के फरक रहेछ?
धेरै फरक छ।
के छ?
विदेशको भेडाहरूले घाँस खान्छन्, नेपालको भेडाहरूले भात खान्छन्।
तैँले हामीले भेडा भनेको, नेपालीलाई भेडा भनेको तैँले?
अनि 10 वर्षपछि आउँदाखेरि उनै पुरानै मन्त्री, पुरानै नेता, तिनीलाई भोट हालेर बस्नेलाई के भन्ने त?
अब त्यो त भाइ तँ 50 वर्ष हराएर आएको भए पनि भोट हाल्ने तिनै मान्छेलाई हो, मन्त्री हुने तिनै हो, भोट हाल्ने पनि तिनै हो। अब नयाँको भर छैन, पुरानोलाई डर छैन। टाङ्गिन नदिङ चाइ। यो 10 वर्ष विदेश बसेर आएर ठुलो कुरा गरेको क्या। तैँले यो देशमा गणतन्त्र ल्याएको हो मुला?
ल्याएर त गएको हो त म।
यो गणतन्त्र ल्याएर विदेश गएको?
हो त।
यहाँ आइज। अनि त्यो 10 वर्षपछि नेपालमा कति परिवर्तन भयो तँलाई थाहा छ?
कसरी थाहा हुन्थ्यो? उहाँ भेडा चराउन गएपछि न मोबाइल चलाउन पाइयो, न टिभी हेर्न पाइयो, केही पनि थाहा छैन।
रवि लामिछाने चिनिया छ?
त्यो सिधा कुरा चलाउने होइन।
यो पहिला सिधा कुरा चलाउने, अहिले त घुमाई घुमाई जेल चलाउने हो।
ए
तैँले कुलमान घिसिङ चिनिया छ?
चिन्दैन,
उज्यालो नायकलाई चिनेको छैन?
छैन।
अनुहारै अँधेरो परेको छ त। अनि तैँले बालेन शाह चिनेको छ?
पारस शाहको कान्छो छोरो जन्म्यो क्या?
तेरो हजुरबाउ हुन्। अनि कोही नि नेपालमा कत्रो परिवर्तन भयो, त्यो थानकोटको तलमुनि सुरुङ खनेको छ थाहा छ?
थाहा छैन।
फास्ट्र्याक बनिरहेको छ थाहा छ?
यत्तिका 10 वर्ष यता नेपालमा के के भयो मलाई केही पनि थाहा छैन भनिरहेको छु त।
अनि यो सांस्कृतिक संस्थानको यहाँ नयाँ जीएम आएपछि कति परिवर्तन भयो यहाँ थाहा छ?
तेरो बाउलाई थाहा होला, मलाई थाहा छैन।
तैँले सन्नी लियोनी थाहा छ?
त्यो त थाहा छ।
ठुक्क त्यही सन्नी लियोनी हेरेर बस्छ, चाहिने कुरा थाहा पाउनु छैन, नचाहिने नचाहिने थाहा पाएर एकै ताल हानेर तँलाई दिन्छु होला र मैले। यहाँ अलि नजिक आइज। तँलाई त्यो अब अरू त झन् के सोध्नु कि नसोध्नु, दिमागै खराब भयो भनेको होइन। मान्छे छ यो हलमा?
छ त।
यो म त हामी दुईजना होला भनेर पो दिएर आएको त, अरू पनि रहेछ त भाइ। भइगयो नि त। तँलाई यो सामाजिक सुरक्षा कोष भन्ने थाहा छ?
के स्पोन्सरमा आयो क्या?
माल दिने नि उनीहरू हो, थाहा छ कि छैन भन्न?
थाहा छैन, कहाँ थाहा हुन्छ?
राम्रो कुरा त कहाँबाट थाहा हुन्छ? सामाजिक सुरक्षा कोष थाहा पाएको भए आज त विदेशबाट आउँदाखेरि बोरा बोकेर आउनु पर्थ्यो, बुढेसकालमा पेन्सन आउँथ्यो, हात खुट्टा अङ्ग भङ्ग भयो भने उपचार गर्थ्यो 80% पैसा उहाँहरूले हालेर। अझ फाइदाको कुरो त विदेश गएको बेला तेरो श्रीमती इनकेस कसैले लगेको भए त्यो पैसा अंश बन्ड गर्नु पर्दैन थियो, फाइदा। अरू धेरै नै छ, अब नभन्नु हँसाउनु पनि पर्छ है।
अनि यस्तो राम्रो कुरा त सरकारले पनि राम्रोसँग भन्नु पर्यो नि।
प्योर नेपालीको बेहोरा भनेको यो हो। आफू चाहिँ केही गर्नु परेको छैन, सरकारले यत्रो भन्नु पर्यो, त्यही सन्नीको भिडियो हेरेर बस्नु धोले। एकचोटि दिएर बेकारमा टाइम लस भयो भने तरकारी काट्नु पर्ने।
ओ दाइ, यो घर तिमीले किने हो?
किनेको होइन, लोनमा छिनेको।
कसरी?
कसरी हुनु? यो घरको मान्छे पनि पहिला विदेश गएको, फर्केर आएनछ, जाने बेला लिएको ऋण बढेर त स्याजको ब्याज प्याजको लसुन अदुवा काचा कुचुक भएर धेरै भएछ।
कति भएछ?
2 लाख लगेको 14 लाख भएछ नि।
राम राम राम, मितर बेजी त्यो सहकारी रहेछ हौ। अनि के भयो त?
अब के हुनु, म आएको है, यो घरको त्यो श्रीमती त बिचरा डोरी हातमा बोकेर, ए भगवान् मेरो बुढा पनि आएन, मैले कसरी तिर्नु यत्रो ऋण, मलाई उठाऊ भनिरहेको रहेछ। अब भगवान्ले उठाउनु भन्दा मै उठाइदिन्छु भनेर उठाइदियो। त्यही भएर
अर्काकै बुढी उठायो?
बुढी मात्रै उठाएको होइन हौ, छोरा छोरी घर झिटी झ्याम्टा कुखुरा बाख्रा सबै उठाइदिएको मैले।
मान्छे त राणा जस्तै रहेछ नि। अनि त्यो मान्छे विदेशबाट आयो भने के गर्छौ?
सिम्पल कुरा छ, 14 लाख तिर्छ, आफ्नो स्वास्नी लान्छ, हिसाब किताबै छ्याङ्ग छ नि। मलाई त यो अहिले है केटाहरू बे गर्दै विदेश जाँदै गरेर गाउँमा कोही नभएर म मात्रै भएर नेपाल सरकारले त्यो बेबी केयर भने जस्तै वाइफ टेक केयर दुध घोषणा गर्न खोजिरहेछ। म मरे मानेको छैन अहिले। केपी बाले सुद्धा 4 चोटि फोन गर्दै हिजो उठाएन। अब सबैले जिम्मा लाउन थाल्यो भने अस्ति विशाल भण्डारीले विदेश देश छोड्छु भनेर स्ट्याटस लेखेको थियो, मेरो आशले होला म त सक्दैन, भ्याउँदैन।
म चाहिँ मरै भ्याउँदैन। सबैको मैले कसरी जिम्मा लिने? म एक्लै छु, भ्याउँछु म? समाजसेवा गर्ने भनेर हुन्छ? कसरी हुन्छ? भ्याउँदै भ्याउँदैन नि अहिले, सबैले आश गर्छ फेरि।
ओ दाइ, यो 10 वर्षपछि आएपछि कस्तो परिवर्तन भएछ हौ।
हजुर। भयो।
यो पनि त्यस्तै छ, यो पनि यो घर त मेरो जस्तै लाग्छ।
हो। के रे तेरो घर रे? घुमाइ फिराइ मेरो घर भन्छ। यो घरको मान्छे यहाँ भित्र छ, पख म देखाउँछु। कति जिद्दी गरेको, रोल्पाकै मगरको जस्तो बेहोरा भएको क्या। कस्तो कस्तो घाँडो मान्छेहरू आइलाग्छ भनेको। हेत्तेरीको गरी खानु नदिने भयो। यहाँ आइज, ए आइज, यहाँ आइज न। ए हेर, यो घरको साउजी यो हो। काँच किरिया सकेर हिजो मात्रै सरा देखाएको यसको। यो घरको साउजी।
यो फोटो त मेरै हो त।
मेरो? यो फोटो तिम्रो हो?
मेरै त हो अनि। के भयो? ओ दाइ, के भयो?
भूत!
उठ, म भूत होइन।
म जिउँदैछ कि मरिसक्यो हेर त।
जिउँदैछस् है, उठ।
कट्टु भिजेको छैन नि?
छैन छैन, उठ न, म मान्छे हो क्या।
यही फोटोको मान्छे हो।
हो नि, कस्तो मार्दैछन्।
कस्तो अनि यो भाइ, यो बोरामा 14 लाख लिएको छ त? 14 लाख
कमाएर ल्या भए पो ल्याउँछु त। झन् बुढीलाई खुसी पारौँला भनेर शक्ति नेपाल ब्रान्डको विदेशमा बनेको यो अक्टोप्याड ल्याइदिएको थिएँ बुढीलाई।
यो तेरै मुखमा लगाएर बस हैजा। डाइपर लिएर आउनुपर्छ नि आएपछि त।
त्यो पनि लिएर आएको छु त, पछि काम लाग्ला भनेर। यो
हो र? ओहो, है तेरीको बर्बाद भयो। यहाँ आऊ, तिम्रो मुटु त ठिक छ नि है?
ठिक छ,
यहाँ बस, उभिएर लड्दा बेहोस होला। मुटु दह्रो पारेर म जे पनि सहन सक्छु दाइ भनेर कसम खा पहिला। ल,
म जस्तो परिस्थिति पनि सहन सक्छु, सक्छु।
खप्न सक्छस् नि? ल ध्यान दिएर सुन, अब कसरी भन्ने होला तेरी, जसरी पनि भन्नै पर्यो। अब मैले है 14 लाख पनि तिर्दियो, छोरी पनि पढाएको, बुढी पनि हेरिदिएको हो, कसरी भन्ने? तिम्रो श्रीमती, तिम्रो पनि के भन्नु, हाम्रो बुढी गर्भवती छ यार, कसरी भन्ने? अच्छा गयो क्या हो? कोला कोला कोला, फेरि किरिया खानु पर्ला जस्तो भयो। वट के भयो? मैले अघि भन्यो भने मुटु दह्रो पार भनेर मान्दैन।
मेरो बुढी गर्भवती के भन्छ, के गर्ने होला?
केही गर्नु पर्दैन, मसँग आइडिया छ। सुन त, अब यो देशमा कत्रो कत्रो काण्ड भित्रभित्रै डिसमिस पार्छ। तेरो श्रीमती तर म मिलाएर भित्रभित्रै मिलाउँ, केस मिलाउँ।
हेर्नुहोस् त साथीहरू, एउटा इन्ट्रेस्टिङ काण्ड दबाउने षड्यन्त्र हुँदैछ। हामी धन्न बेलैमा लाइभ गरेछौँ। काण्ड हेर्ने नैसर्गिक अधिकार हनन हुँदैन साथीहरू। अझै भटाभट लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, सेयर पनि गर्नुहोला। 3 करोड नेपालीले हेर्नै पर्छ साथीहरू, यस्तो काण्ड दबाउन पाइँदैन।
तेरो बाउ पाउँदैन, तेरो हजुरबाउ सेयर गरेर बस। यो खिच्नु पर्यो। अर्काको घरभित्रको कथा खिचेर लगेर युट्युबमा हालेर डलर कमाउने तोरी, तँलाई भेट्यो भने काटिदिन्छु होला मैले।
पत्रकारलाई त जे पाए त्यही भन्नुहुन्न भन्छ त।
यत्रको पत्रकार हुन्छ यो। राम्रो राम्रो पत्रकार जति देश छोडेर गइसक्यो, अलिअलि भएको सबै पार्टीको झोले भएको छ। यो त गोजीमा मोबाइल युट्युब बोकेर हिँड्ने युट्युबे हो। यसले गर्दा तेरो सुहानी उठाएको मैले बाध्यता भएर। कति भयो ब्याज हिसाब गरिदेऊ न हाउडे दाई भनेको ल हुन्छ भनेर क्यालकुलेटर हान्दै थियो। हेर्नुहोस् त, बुढा विदेश भएको बेलामा भित्र अर्कै पुरुषसँग भनेर खिचेर मरेछ। जबरजस्ती उठाएको, बर्बाद भयो। यसैले गरी खानु नदिने पनि हामीलाई।
अब के गर्ने त?
केही गर्नु पर्दैन, सिम्पल 14 लाख दिने सुहानी लाने। म त के समाजसेवी मान्छे हो, मिला कुरा मिला। मलाई अर्काको सुहानी चाहिँदा पनि चाहिँदैन, बाध्यताले उठाएको। सिम्पल छ, मिला सोच।
पैसा ओ दाइ, म पैसा तिर्न सक्दैन, मिल्ने भयो नि मिलाउ,
मिल्ने भए मिलाउँ, दुईजना मिलेर मिलाउँ।
मिलाउ।
कत्रो कत्रो कोष यहाँ तिनजना मिलेर मिलाइरहेको छ, मिलौँ।
मिलाउँ दाइ,
बुढीले फेरि मान्छ मान्दैन,
मिलाउँ
मिलौँ। अझै कहाँ आएको तिमी बाहिर? हेत्तेरिका कहाँ आएको?
बुढी। राम राम राम, खै झोला म बोल्छु।
मिल्ने कुरा भइरहेको बेलामा चिरेर मर्छ भनेको, कहाँ आएको? ल ठिक छ ठिक छ, आफ्नो आफ्नो सामान समाउ। आऊ अगाडि आऊ। सुन, अब कामै आफ्नो आफ्नो सँगाल्ने भएपछि काम पनि भागफाड गर्नु पर्यो नि। यो भरे भोलि भएको छ है। श्रीमतीलाई त हस्पिटलमा लागेको सुत्केरी खर्च तेरो, श्रीमती रुङ्ने काम मेरो, घरमा ल्याएर भाले किन्ने काम तेरो, काटेर खुवाउने काम चाहिँ मेरो है बेबी।
भालेको टाउको एक्लै खाउँला भनेर होला।
ल दुईटा खुट्टा पनि तँलाई भयो। अनि त्यो बच्चाको गु धुने थाङ्ना धुने काम तेरो, श्रीमतीलाई तेल लाउने, डाइपर लगाइदिने, अक्टोपेड लाउने काम मेरो है।
अनि बुढी
अब बुढी अब दिनभरि मेलापात काम गर्दा तँसँग
हेर्नुहोस् त, दुईटा श्रीमानलाई कसरी मिलाएकी छिन् एउटै श्रीमतीले। आइडिया जान्नको लागि सबैले हेर्नुहोला। 3 करोड नेपालीसम्म सबैले सेयर गर्नुहोला।
वाह वाह, क्या गजब छ है। यी दुईजनाले मेरो ज्यान सेयर गर्न खोज्दैछन् अनि तपाईँहरूको भिडियोले मेरो व्यवस्था सेयर गरिरहेको छ। के हामी नारी तिमीहरूको खेलौना हो?
नारी खेलाउन हो तेरो,
नारी खेलाउन हो।
तिमीले गर्दा भएको यो सबै कुरा, तिमीले गर्दा।
यही तोरीले हो। मैले ए खुट्टा नउचाल न लगानी खेर जान्छ,
एकछिन चुप लगाएर बस भनेको सुनेनौ?
यसो यसो गर्छ, अब हस्पिटलै नजाउनु पाउला।
10-10 वर्षसम्म कहाँ गएको थियौ तिमी? हँ? 10-10 वर्षसम्म गएपछि एकल फोन गर्यौ, एउटा चिठी पठायौ? अहिले आएर बुढी र घर चाहिएको छ होइन तिमीलाई? ऋण तिर ऋण तिर भन्दै साहुहरूले मलाई नै पेल्ने, यसको त बुढा छैन भन्दै यो समाजले मैमाथि खेल्ने। सानी नारीले बाबा खै बाबा खै भन्दा के उत्तर दिएँ होला मैले? के उत्तर दिएँ होला?
म बाध्यतामा थिएँ नि बुढी।
बहाना नगराऊ। यो समाजमा म कसरी बाँचेको छु त्यो त मलाई मात्रै थाहा छ। के नारीको खुसी हुँदैन, चाहना हुँदैन, अधिकार हुँदैन? तिम्रो पुरुषले जस्तै मैले पनि मन परी बुढो ल्याएर यहाँ राखेँ भने यो समाजले मान्छ? तिमीहरूले मान्छौ?
मैले त मानिसकेँ नि, यो तोरीले पो मान्दैन त।
भयो, चाहिँदैन मलाई। न त तिमी चाहिन्छ न त तिमी चाहिन्छ। म एक्लैले पनि यो बच्चालाई जन्म दिन सक्छु, पढाएर हुर्काउन सक्छु, बुझ्यौ? अब यो घरमा तिमीहरू दुईजना मात्रै बसिराख, जे गर्ने हो गर, म चाहिँ जान्छु। खैले यहाँ, म यहाँ बस्दिनँ, म जान्छु। खै
बेबी
बुढी
कसको बुढी? हँ, कसको बुढी?
कसको बुढी?
म कसैको बुढी होइन, बुझ्यौ? आजदेखि म यो बच्चाको आमा मात्रै हो, आमा। आजदेखि तिम्रोको बुढी होइन।
म त ढल्यो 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 ढल्यो।
पल्ला रे साइला हो क्या तिमी?
यो खा अब आउने भएपछि फोन गरेर आउनु पर्दैन तोरी। के 10 वर्षपछि आएको भए हुन्थ्यो? भरे भोलि भएको बुढीले छोडेर गएन, सुत्केरी खानु पाउने भएन। तेरो बुढीले गर्दा म अलपत्र पऱ्यो, तँ तोरी आएर हामी दुवैजना अलपत्र पऱ्यो। थाइले नि तँलाई नि केटी बनाएर ल्याएर बिहे गर्छु।
अरे तैँले गर्दा मेरो जिन्दगी बिग्रिएछ, मेरो बुढी बिग्रियो, अझ मेरो शरीर बिगार्ने कुरा गर्दैछस्। म काट्छु,
के गर्छु? काट्छु। यहाँ नकाट क्या साइज बिग्रिन्छ, थाइले नै गएर काट्नुपर्छ। जहाँ पाए त्यहाँ काटेर हुन्छ? कस्तो कुरै बुझ्दैन भने हौ यार।
म तँलाई काट्छु,
यहाँ काटेर हुँदैन तेरो बाउ, यहाँ काटेर हुँदैन।
तँलाई काट्छु, म
सम्झाइदिनु नि, यहाँ काटेर हुन्छ।
तँलाई काट्छु म।
उही गएर काट्ने हो। कुरै बुझ्दैन यो रोल्पाको मगरले, उही गएर काट्ने हो भन्छु।
सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको आयोजनामा सामाजिक सुरक्षा कोष सहकार्यमा छ। सँगै छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग। अर्को सहयात्रामा छ कृषि विकास बैङ्क लिमिटेड। हामीसँगै छ बेस्ट फाइनान्स कम्पनी लिमिटेड र हाम्रो साथमा गरिमा विकास बैङ्क लिमिटेड। अनि सधैँ कन्सिस्टेन्ट एभरेस्ट ब्याङ्क हामी सँगै छ र सहकार्यमा नेपाल टेलिकम, नेपाल वायु सेवा निगम हाम्रो आफ्नै ध्वजावाहक, साथमा छ सफ्टी 25 लाखभन्दा बढी महिलाहरूको भरोसा, अनि कलश स्टक एक्सचेन्ज सेयर खरिद बिक्रीको लागि हाम्रो साथमा छ नेपाल ब्याङ्क लिमिटेड, मौलिक बजार बिस्कुन घर एग्री वस्तु प्राइभेट लिमिटेड, सँगै कञ्चनजङ्घा मार्ट, चलचित्र पार्टनर कोसेढुङ्गा भदौ 12 गतेबाट, सँगै अर्को चलचित्र अभिमन्यु भदौ 27 गतेबाट। टिकेटिङ पार्टनर ई सेवा, लालीगुराँस.com, मिडिया पार्टनरको रूपमा फुड पार्टनर मौलिक भान्साघर।
गाईजात्रा, गाईजात्रा, नाचघरमा गाईजात्रा।